केपी शर्मा ओली प्रधानमन्त्रीले यो उद्योगको उद्घाटन गर्नुभएको छ रिबन काटेर।
एउटा नयाँ कामको प्रारम्भ भएको छ। Nepal paper and pulps, pulps and paper इन्डस्ट्रिजको उद्घाटन भएको छ। सबभन्दा पहिले त म यस इन्डस्ट्रीको, यस उद्योगको अत्यन्तै भव्य सफलताका लागि, दीर्घकालीन सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै शुभकामना छ। यो उद्योग सफल रहोस्। यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद बधाई भन्न चाहन्छु, किनभने यस ठाउँमा उद्योग आएको छ र अब यहाँ सिप नजानेकादेखि जानेकासम्म, विभिन्न सर्टिफिकेट भएकादेखि सर्टिफिकेट केही पनि नभएकासम्म, चुलो चौको बाहेक, खेतबारी बाहेक, बच्चा बच्ची हुर्काउने काम बाहेक नजानेकाहरूलाई समेत यस उद्योगमा काम गर्ने अवसर मिल्दै जानेछ। अघि नै हामीले सुन्यौं, प्रत्यक्षमा 300 भन्दा बढी जसो होला, परोक्षमा हजारौंले यहाँ काम पाउनेछ। यसको अर्थ सबै आवश्यकता यहाँका यसै उद्योगबाट पुरा भइहाल्छन् भन्ने होइन, तर यसले यस ठाउँका खास गरी महिला दिदीबहिनीहरूलाई थोरै भए पनि केही आम्दानीको स्रोत, म पनि उद्योगमा काम गर्छु, म पनि घर बाहिर काम गर्छु, मसँग पनि स्यालेरी छ, आम्दानी छ र म पनि आत्मनिर्भर हुन सक्ने रहेछु भन्ने मनोबल, आत्मबल त्यो प्रदान गर्छ र त्यसलाई माथि उठाउँछ, अवस्थामा परिवर्तन ल्याउँछ। म सबैलाई बधाई भन्न चाहन्छु। यो उद्योग सबैको लागि, स्थानीय जनताका लागि हो, उद्यमी व्यवसायका लागि हो, यहाँ काम गर्ने इन्जिनियरहरूका लागि हो, व्यवस्थापनमा काम गर्नेहरूका लागि हो, सबैका लागि हो र यो राष्ट्रकै लागि हो। कमसेकम 19 अर्ब जसो प्रत्येक वर्ष हामी कागज निर्यातमा, कागज आयातमा खर्च गर्छौं। 19 अर्ब रकम कागज किन्दा खर्च गर्छौं भने कमसेकम 7-8 अर्ब रुपियाँ अब यो इन्डस्ट्री चलिसकेपछि हाम्रो बचत हुन्छ र हामीले आफ्नै कागज देशभित्रै प्रयोग गर्न पाउँछौं, हाम्रो पैसा देश बाहिर जाँदैन।
अत्यन्तै महत्त्वपूर्ण दिन यस अर्थले मैले लिएको छु। सम्माननीय प्रधानमन्त्रीजीले लिएको लक्ष्य र देखेको सपना, समृद्ध नेपाल सुखी नेपालीको सपना साकार गर्ने क्रममा आजको यो दिन एउटा कोसे ढुङ्गाको रूपमा मैले लिएको छु। यो मुलुकमा विभिन्न राजनीतिक परिस्थितिहरूलाई व्यवस्थापन गर्दै मुलुकलाई एउटा समृद्ध मुलुकको रूपमा अगाडि बढाउनको निम्ति खुसी र सुखी नेपालीहरूलाई नेपालीको अनुहारमा चाहिँ एउटा खुसी र सुख स्थापना गर्नको लागि निरन्तर अहोरात्र लागिराख्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र सधैँ एउटा चाहिँ सपनामै बसिराख्नुहुन्छ। त्यो सपना साकार गर्ने क्रममा आज एउटा घटनाको रूपमा हामीले लिएका छौँ। हिजो मात्रै महत्त्वपूर्ण घटना यो मुलुकमा भएको छ। 5वटा अध्यादेश हिजोको संसदले पारित गरेको छ, स्वीकृत गरेको छ, जसले यो मुलुकको आर्थिक क्रियाकलाप र आर्थिक गतिविधिलाई गति दिन भनेर चाहिँ यो अध्यादेश ल्याएको थियो। यो अध्यादेशको स्वीकृतिले मुलुकले अब साँच्चै एउटा चाहिँ आर्थिक कोल्टो लिन्छ भन्ने विश्वास चाहिँ हामी सबैमा आएको छ। महत्त्वपूर्ण विषय के छ भने हामी समृद्धिका कुरा गर्छौं। समृद्धिका कुराहरू भनेको चाहिँ उद्यमशीलता र उत्पादनशीलतासँग जोडिएको हुन्छ। जहाँ उद्यमशीलता हुन्छ, मुलुकको हरेक क्षेत्रमा अन्टरप्रिनरसिप एउटा चाहिँ उद्यमशीलता अगाडि बढ्छ, त्यसले उत्पादनलाई अगाडि बढाउँछ र उत्पादन अगाडि बढ्ने बित्तिकै रोजगार सिर्जना हुन्छ र रोजगार सिर्जना भए पनि मुलुक समृद्धि हासिल गर्दछ। एउटा साइकल हो। यो साइकलको निम्ति सम्माननीय प्रधानमन्त्रीजी बडा स्पष्ट हुनुहुन्छ र स्पष्ट खाका छ र उहाँले बारम्बार यो बाटोमा सबैलाई यो मुलुकलाई अगाडि बढाउने कोसिस गर्नुभएको छ। र आज मलाई के लाग्छ भने आज यो उद्योगको स्थापना मात्रै हामीले हेर्ने होइन। आज नेपालमा यत्रो ठुलो कागज कारखानाको स्थापना भएको छ, तर यो कागज कारखानाको स्थापना महोत्तरी जिल्लामा जुन आज उद्घाटन भएका छ, यसको धेरै आयामहरू छन् र हरेक आयामलाई हामीले यसलाई चाहिँ हेर्नुपर्छ। यो सांकेतिक हिसाबले यो घटना मैले ल्याएको छु। पहिलो यो घटना मैले यस किसिमले सांकेतिक अर्थ ल्याएको छु। निजी क्षेत्रबाट नेपालका अन्टरप्रेनर्सहरू अब उद्योग र उत्पादन क्षेत्रमा आएका छन्। भर्खर चन्द्र ढकालजीले कुरा गर्नुभयो, उहाँ सामाजिक क्षेत्रमा अथवा चाहिँ सोसल क्षेत्रमा हुनुहुन्थ्यो। उहाँ चाहिँ तपाईँलाई थाहा छ राम्रोसँग ग्लोबल आइएमई ब्याङ्कहरू, आइएमई चाहिँ देखि लिएर विभिन्न चाहिँ के भन्छ नि सोसल सर्भिसमा, सर्भिस इन्डस्ट्रीमा लागेका मानिस चाहिँ आज पहिलोचोटि उहाँले आफैले भन्नुभएको छ, म अब चाहिँ इन्डस्ट्रीमा उद्योग धन्दामा हामी आएका छौँ। नेपालमा एउटा समस्या के छ भने व्यापार र उद्योगको कुरा गर्दा फेरि अधिकांश व्यापारीहरू व्यापारको कुरा गर्छन्, उद्योग धन्दाको कुरा चाहिँ गर्दैनन् त्यहाँ। र उद्योग धन्दाको कुरा गर्दा फेरि जे कुरा आउँछ भने यसको निम्ति वातावरण छैन भन्ने कुरा आइरहेको छ। म किन निवेदन गर्न चाहन्छु भने भर्खर मुख्यमन्त्रीले कुरा उठाउनु, अहिलेको अवस्थामा सरकारले लिएको नीति अनुसार विशेष गरिकन औद्योगिक क्षेत्रको उत्पादनको निम्ति, औद्योगिक क्षेत्रको स्थापनाको निम्ति चाहिने पूर्वाधार भनेको एउटा वातावरण निर्माण गर्ने हो र त्यसमा सबभन्दा ठूलो भूमिका यदि मैले पाएको छु भने हाम्रा ट्रेड युनियनमा लागेका साथीहरूको जुन आन्दोलन छ, त्यो ट्रेड युनियनका साथीहरूले चाहिँ जुन किसिमबाट जिम्मेवारपूर्वक अगाडि बढिराख्नु भएको छ, त्यसले नेपालको उद्योग क्षेत्रलाई एउटा ठूलो चाहिँ वातावरण दिइराखेको छ भन्ने मैले लागेको छु।
पेपरहरू आयातित हुन्थ्यो, त्यसमा चाहिँ ठूलो मात्रामा चाहिँ यसबाट चाहिँ निरुत्साहित हुनेछ र हाम्रा देशका डलरको जुन बाहिर एक्सचेन्जमा जुन समस्या हुन्छ त्यो चाहिँ हाम्रो सन्तति हुनेछ। त्यसकारण चाहिँ म सम्माननीय प्रधानमन्त्रीजी नजिक आग्रह गर्न चाहन्छु कि हाम्रा मधेसमा यस्ता ठूला अत्यधिक सम्भावनाहरू अझै इन्डस्ट्री राख्ने सम्भावनाहरू छन्। त्यसमा थोरै सङ्घ सरकारबाट पहल हुनुपर्ने जरुरी छ, किनभने हाम्रो प्रदेशमा अधिकांश जनसङ्ख्या भएका त्यसमा चाहिँ झन्डै झन्डै पुरुषहरू विदेश पलायन छन् र महिलाहरू घर बसी बाध्यता स्थिति छन्। जो महिलाहरू जबसम्म रोजगारमा आउन सक्दैनन्, जबसम्म महिलाहरू रोजगारमा आउन सकेन भने एजुकेसनमा चाहिँ त्यतिकै पछाडि दिन प्रतिदिन परि नै रहेछ, स्वास्थ्यमा पनि पछाडि परिरहेछ। त्यसकारण चाहिँ रोजगारमा आयो भने आर्थिक रूपमा पनि अझै सम्पन्न हुन्छ र एक्स्ट्रा जुन घरमा बसी जुन एक्स्ट्रा युजलेस टाइम बिताइराख्नु परिरहेछ महिलाहरूलाई, त्यस्ता महिलाहरूलाई यस्ता इन्डस्ट्रीहरूमा हामीले जोड्न पायौँ भने ती खाडी मुल्क जो कि 20 वर्ष अगाडि 25 वर्ष अगाडि केही थिएन खाडी मुल्क, आज वर्ल्डको इकोनोमिक त्यहाँ चाहिँ केन्द्रीकृत भइरहेछ। त्यसकारण चाहिँ हाम्रा इतिहास गवाह छ कि अधिकांश आजका विकसित मुलुकहरू हामीभन्दा अविकसित मुलुकहरूको सूचीमा आजभन्दा 100 साल, 50 साल, 150 साल पहिला थिए, तर आज हामी अविकसित बिस्तारै बिस्तारै भइरहेछ। त्यसकारण चाहिँ हाम्रो पनि अब यो चेन्जेस इकोनोमिकली चेन्जेसमा इन्डस्ट्रीको ठुलो योगदान हुन्छ। त्यो इन्डस्ट्रीमा योगदानको लागि ठुला ठुला इन्डस्ट्रीहरू बाहिरबाट पनि हाम्रा नेपालमा रहेका ठुला ठुला घरानाहरूलाई अथवा साना साना प्राइभेट लिमिटेडमा पनि गरेर ती इन्डस्ट्रीहरू स्थापना गर्न सकिन्छ। जस्तै अब साधारण हामी यहाँ यही छेउमा चिनी मिल छ, नेपालमा लगभग लगभग मध्य प्रदेशमै 8-9 वटा चिनी मिल छ, तर यहाँका किसानहरू उखु उत्पादन गर्दाखेरि 7 देखि 8 केजी प्रति क्विन्टल चिनी उत्पादन हुन्छ। तर वर्ल्डमा अहिले 12 देखि 14, 15, 16 केजीसम्म उखुबाट चाहिँ चिनी उत्पादन हुन गइरहेछ बाहिरका मुलुकमा। त हामी पनि आफ्ना किसानलाई ती उखुका जातिहरू प्रजातिहरू बाहिरबाट ल्याएर यहाँका ट्रान्सफर गरेर त्यसलाई त्यहाँ हामी गर्न सक्यौँ भने हाम्रो इकोनोमिक डबल, तुरुन्तै डबल भइहाल्छ।